गर्नको निम्ति परमेश्वरले पुत्र येशूलाई पठाउनु भएको थियो र उहाँको नाम मुक्तिदाता हो। पास्टर कमल, बाइबलले येशू ख्रीष्टको बारेमा, येशूको बारेमा कसरी व्याख्या गर्छ, कहाँ कहाँ व्याख्या गर्छ, यहाँले प्रश्न पारिदिनुहोस्।
ओके, अनि विशेष गरी येशू ख्रीष्ट होइन, उहाँले हाम्रो पास्टरज्यूले भन्नुभयो उहाँ चाहिँ मुक्तिदाता हुनुहुन्छ होइन त। अनि यो चाहिँ सम्पूर्ण मानिसले थाहा गर्नुपर्ने कुरा हो होइन। येशू ख्रीष्ट मुक्तिदाता हुनुहुन्छ, उहाँ बाहेक कुनै पनि कुराहरूमा हामी मुक्ति पाउन सक्दैनौँ होइन। कारण किन भन्दाखेरि उहाँ चाहिँ कन्याबाट जन्मनु भयो होइन। अनि यो चाहिँ एउटा प्रक्रिया हो, यो चाहिँ परमेश्वरले गरेको एउटा कार्य हो। किनकि यदि येशू ख्रीष्ट कन्याबाट नजन्मनु भएको भए अनि वास्तवमा मानिस जातिको उद्धार चाहिँ सम्भव हुने थिएन नै होइन। यदि येशू ख्रीष्ट पनि हामी जस्तै साधारण एउटा आमाको गर्भबाट अर्थात् मातापिताको सहभागिताबाट जन्मिदिएको भए उहाँ पनि एउटा पापमै भएर नै उहाँ जन्मिने पर्ने हुन्थ्यो होइन र। तर येशू ख्रीष्टले परमेश्वरले एउटा यस्तो प्रक्रियालाई अपनाउनु भयो कि उहाँले चाहिँ पवित्र आत्माद्वारा र कन्या मरियमको माध्यमबाट चाहिँ उहाँले आफ्नो पुत्रलाई संसारमा पठाउनु भयो। अनि येशू ख्रीष्ट जब संसारमा आउनुभयो उहाँले कुनै पनि पाप गर्नु भएन। त्यस पछाडि उहाँ चाहिँ सारा संसारको मानिसको पापहरू बोकेर चाहिँ त्यो क्रुसमा उहाँ बलिदान हुनुभयो। अनि एक हिसाबले हेर्ने हो भने येशू ख्रीष्ट त स्वर्गमा हुनुहुन्थ्यो, स्वर्गीय वैभवमा हुनुहुन्थ्यो, उहाँ परमेश्वर हुनुहुन्थ्यो, उहाँ त पवित्र परमेश्वर हुनुहुन्थ्यो। अब यो संसारलाई हेर्छौँ भने चाहिँ बाइबलले भन्छ कि सारा मानिसहरू चाहिँ पापी छन् होइन। अनि एक हिसाबले संसार चाहिँ एउटा पापी मानिसहरूको भिड हो। तर पनि परमेश्वरको हृदयमा चाहिँ मानिस जातिको निम्ति चाहिँ एउटा यस्तो गहिरो प्रेम थियो। अनि त्यो प्रेमलाई चाहिँ परमेश्वरले आफ्नो पुत्रद्वारा चाहिँ प्रकट गर्न चाहनुहुन्थ्यो। अनि साँच्चै नै आफ्नो पुत्रलाई संसारमा पठाउनु भयो। येशू ख्रीष्टले त्यो स्वर्गलाई छोडेर यो पापी मानिसहरूको भिडमा उहाँ आउनुभयो। अनि यही पापी मानिसहरूको निम्ति चाहिँ त्यो क्रुसमा बलिदान हुनुभयो, उहाँ मारिनुभयो, उहाँ गाडिनुभयो र सँगै तेस्रो दिनमा उहाँ बौरी उठ्नुभयो। अनि सँगै होइन, मैले अघि पनि भने उहाँलाई चाहिँ बाइबलमा विशेष गरी मानिसको पुत्रको रूपमा पनि हामी देख्न सक्छौँ, त्यस पछाडि परमेश्वरको पुत्र भनेर पनि बताएका हामी देख्न सक्छौँ होइन। अनि विशेष गरी हामी येशू ख्रीष्टको ईश्वरत्वलाई पनि हामीले बुझ्न अति आवश्यकता छ होइन।